नेपालमा कास्की जिल्ला पर्यटकीय गन्तव्यहरूको अग्रस्थानमा पर्ने जिल्लाहरूमध्ये एक हो। पोखरा, बेगनास, घोरेपानी, अन्नपूर्ण शिविर, सिक्लेस त्यसका मूल स्थलहरू हुन्। अब पूर्वी कास्कीको मिजुरेडाँडा गाविस पनि एक महत्त्वपूर्ण गन्तव्य बन्न सक्दछ। यहाँको नागिधार गाउँ पनि ग्रामीण पर्यटकीय गाउँ बन्ने क्षमता राख्दछ। नागिधार गाउँ कास्की जिल्ला मिजुरेडाँडा गाविसको उत्तर पूर्वी पाखामा अवस्थित एक सानो तर रमणीय गाउँ हो। यस गाउँलाई तमु भाषामा नैदानासा भनिन्छ। यो गाउँ सदरमुकाम पोखरादेखि लगभग 42 किलोमिटर पूर्वोत्तरमा पर्दछ। यस गाउँको पूर्वी भागमा रबैडाँडा र लमजुङका विभिन्न तमु गाउँहरू पर्दछन्। त्यसैगरी दक्षिणतर्फ पाखुरीकोट एवं गहते गाउँ, पश्चिमतर्फ भाचो गाविस र वार्दी खोला र उत्तरतर्फका सम्पूर्ण भूभागहरू जङ्गलले ढाकिएका छन्, जुन जङ्गलमा दुर्लभ मानिने वन्य जीवजन्तुहरू, पशुपन्छीहरू साथै विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छ। यो गाउँ समुद्री सतहदेखि लगभग 1275 मिटरको उचाइमा अवस्थित छ। यस गाउँमा झन्डै 125 घरधुरीहरू छन्, जसमा 80% तमुहरू र अन्य गैर तमुहरू छन्। यहाँका मानिसहरूको मुख्य पेसा भनेको कृषि तथा पशुपालन नै हो। तथापि वैदेशिक रोजगार र अन्य व्यवसायहरू आय आर्जनका थप स्रोतहरू हुन्। कास्की, लमजुङ र मनाङ यी तीन जिल्लाको धार्मिक ऐतिहासिक बोकेको मुख्य तीर्थस्थल मानिने दुधपोखरी नागिधार गाउँबाट उत्तरतिरको पुरानो गाउँ सबु पोखरी कर्पुडाँडा हुँदै 3 दिनको पैदल यात्रापछि पुग्न सकिन्छ र प्रत्येक वर्ष दुधपोखरीमा तीर्थ गर्न भक्तजनहरू यस बाटो भएर पनि जाने गर्छन्। यति मात्र नभएर यो गाउँ लमजुङको सदरमुकाम बेसी सहर हुँदै खुदीबाट सुरु हुने गुरुङ सम्पदा मार्गको रुटमा परेकोले र भौगोलिक एवं सांस्कृतिक विविधताले भरिपूर्ण रहेको छ, जसको उचित प्रचार प्रसार हुन सकेमा भावी दिनमा आन्तरिक एवं बाह्य पर्यटनको गन्तव्य स्थलको रूपमा विकास गर्न सकिने प्रबल सम्भावना छ।
पर्यटन प्रवर्धनका लागि नागिधार गाउँमा रहेका धार्मिक तथा ऐतिहासिक स्थलहरूमा सबुदु नेचोलाई पनि एक मुख्य रूपमा लिन सकिन्छ। सबुदु नेचो नागिधार गाउँको पुछारमा अवस्थित धार्मिक मूल्य र मान्यता बोकेको मुख्य दृश्य अवलोकन केन्द्र हो, जहाँ एउटा देवीको आधुनिक स्तरले बनाएको मन्दिर छ। नागिधार गाउँवासीले यस मन्दिरमा कार्तिक र चैत्रमा गरी वर्षको दुई पटक मुख्य रूपमा देवी पूजा गर्ने गरिन्छ। भनिन्छ यो सत्य देवीको मन्दिर पुरानो गाउँबाट नागिधारे पुर्ख्यौलीहरू अहिलेको नागिधार गाउँमा बसाइसरी आउने क्रममा यो सत्य देवी भगवानको मूर्ति पनि साथमा ल्याएको किंवदन्ती रहेको पाइन्छ। यसका साथसाथै यस ठाउँमा दुईवटा सार्वजनिक चौताराहरू पनि रहेका छन्। यस चौतारीबाट नागिधार गाउँको सम्पूर्ण जसो बेसी खेतहरू, सुन्दर बेसी, वार्दी खोला, इन्ग्यु खोला, पिङ्गिरो छारा, छहराहरू, लमतरी डाँडा, भाचोक, पाखरीकोट, गहते, ढोढानी लगायतका गाउँहरू तथा नागिधार गाउँको उत्तरमा रहेका धेरैजसो जङ्गल र ठाउँहरूको अवलोकन गर्न सकिन्छ। त्यसैगरी अर्को ऐतिहासिक स्थल हो पुर्नासा। यो ठाउँ नागिधार गाउँको पुरानो गाउँ पनि हो। यो ठाउँ नागिधार गाउँदेखि करिब 1 घन्टाको बाटो हिँडेपछि उत्तर पूर्वी भागमा पर्दछ। तमुहरूको उद्गम स्थल घोला सोथरबाट तमुहरू बसाइ सर्दै आउने क्रममा यस ठाउँमा नागिधारे पुर्ख्यौलीहरू बसेका थिए। आजभन्दा करिब 350 वर्ष पहिला अहिलेको नागिधार गाउँ उक्त ठाउँमा अवस्थित थियो। यस ऐतिहासिक ठाउँमा लगभग 60 धुरी घरहरूको भग्नावशेष अझै पनि त्यहाँ गई प्रत्यक्ष देख्न सकिन्छ। यहाँबाट लमजुङ हिमाल, पोखरा सहर, लमतरी डाँडा, मिजुरे डाँडाका अधिकांश भागहरू तथा लमजुङका सिङदी, पसगाउँ लगायत धेरै गाउँहरू हेर्न, जङ्गली पशुपन्छीहरूको आवाज सुन्न र हेर्नका साथै सूर्योदय तथा सूर्यास्तको मनोरम दृश्य समेत हेर्न सकिन्छ। त्यसैगरी अर्को धार्मिक तथा ऐतिहासिक स्थल हो सबुङ्यो, जसलाई सबु पोखरी भनिन्छ। यो समुद्री सतहबाट करिब 2500 मिटरको उचाइमा अवस्थित एक पोखरी हो। यसको खास विशेषता के छ भने जतिसुकै वर्षा भए तापनि यहाँको पानी बगेर जाँदैन र जस्तोसुकै खडेरीमा पनि यहाँको पानी सुकेर जाँदैन। यो पोखरीको वरिपरि धेरै परसम्म पानीको कुनै स्रोत नभएकाले त्यहाँको जीवजन्तु, पशुपन्छी, बटुवा तथा गोठालेहरूको लागि पानीको एकमात्र स्रोत पनि हो। यस पोखरीको वरिपरि विभिन्न थरीका लाली गुराँसहरू ढकमक्क फुलेका हुन्छन् र यो पोखरीमा कसैले फोहोर गरेको खण्डमा नागिधार गाउँमा कुनै पनि प्रकारको अनिष्ट पर्ने नागिधार गाउँका पाका बुवाहरू भन्नुहुन्छ। यहाँबाट आँखाले भ्याएसम्मका नगर क्षेत्र, डाँडाकाँडा, हिमाल देखिनुका साथै पशुपन्छीहरूको चिरिबिरी आवाज, जीवजन्तुहरूको अवलोकन गर्न सकिन्छ। अब कसरी पुग्ने त नागिधार गाउँ? नागिधार गाउँ पुग्न पोखराको रानीपौवा फुलबारी ब्यारेकबाट 1.5 घन्टाको फरक समयमा महेन्द्र पुल, पृथ्वी चोक, विजयपुर, कालिका, सौरे, भगवतीटार हुँदै थुम्सीकोटसम्मका लागि नियमित रूपमा बस छुट्दछ। रानीपौवादेखि थुम्सीकोटसम्मको दूरी 28 किलोमिटर रहेको छ। पोखराबाट करिब 2.5 घन्टाको बस यात्रापछि थुम्सीकोटको घुम्ले बजार अथवा नयाँ बजार पुग्न सकिन्छ। मादी नदीको तिरैमा रहेको थुम्सीकोटको घुम्ले बजार अथवा नयाँ बजारमा खाजा खाना खाई हामी पुनः दुईवटा बाटो लिन सक्छौँ। एउटा बाटो वार्दी खोलाको शीतल एवं विभिन्न थरीका माछा पानीको दह अवलोकन गर्दै लगभग 2 घन्टाको पैदल यात्रापछि नागिधार गाउँ पुग्न सकिन्छ। अर्को बाटो गहतेबेसी नयाँ बजारबाट करिब 0.75 घन्टाको जीप यात्रापछि मिजुरे डाँडाको गाविस भवनमा पुग्न सकिन्छ। गाविस भवनबाट लगभग आधा घन्टाको पैदल यात्रापछि पाखुरीकोट गाउँ हुँदै हाम्रो गन्तव्य नागिधार गाउँ पुग्न सकिन्छ। नेपाल पर्यटन वर्ष 2011लाई लक्षित गर्दै नागिधार जाउँ पर्यटन महोत्सवमा सहभागी बनाउँ र ग्रामीण पर्यटन विकासमा टेवा पुर्याउँ भन्ने मूल नारासहित गाउँको मौलिक भाषा, कला, संस्कृति र धार्मिक तथा ऐतिहासिक स्थलहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरेर नागिधार गाउँलाई देश विदेशमा चिनाउने र यस क्षेत्रलाई एउटा नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गराउने उद्देश्यले नागिधार गाउँका स्थानीय श्री सिर्जनशील युवा क्लब, नागिधार पर्यटन महोत्सव मूल आयोजक समिति तथा सम्पूर्ण नागिधारवासीद्वारा यही मिति 2067 पौष 7, 8 र 9 गते 3 दिने प्रथम नागिधार पर्यटन महोत्सव 2067 सम्पन्न गरिएको थियो। प्रस्तुत छ प्रथम नागिधार पर्यटन महोत्सव 2067 र सो महोत्सवका मुख्य मुख्य झलकहरू।
Ice in my veins, I've been driving this train. Years in this lane, there's no stopping this flame. 'Cause I came to the game and I changed it to play how I like, rearranged it to my own domain. Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling great, popping off, singing straight, never stopped, never changed. All the squad here to play, and I've got something to say, yeah. I work hard each and every day. I get lost in the words I say. I don't push pause, no, I push play. I won't stop till I make a change. I withdraw on the things I make. I turn flaws into flawless traits. I build tall, never got in space. I won't stop till
यस श्री सिर्जनशील युवा क्लब नागिधार कास्कीले नेपाल पर्यटन वर्ष 2011 को यो पूर्व सन्ध्यामा नागिधार गाउँको जति पनि मौलिक भाषा, कला, संस्कृति, त्यसै गरी धार्मिक तथा ऐतिहासिक स्थलहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी नागिधार गाउँ र यस गाउँ वरपर रहेका गाउँठाउँहरूलाई एउटा नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गराउने मुख्य उद्देश्यका साथ आयोजना गरेको प्रथम नागिधार पर्यटन महोत्सव 2067 को यो सभास्थलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक ओम प्रकाश गुरुङ हार्दिक स्वागत तथा नम्र अभिवादन गर्दछु। आजको यस नागिधार पर्यटन महोत्सवको सभापतिको आसन ग्रहण गरिदिइदिनु हुन महोत्सव मूल आयोजक समितिका अध्यक्ष श्रीमान होमबहादुर गुरुङज्यूलाई सभापतिको आसन ग्रहण गरिदिइदिनु हुन हार्दिक निवेदन गर्दछु। आजको यस प्रथम नागिधार पर्यटन महोत्सवका प्रमुख अतिथि समाजसेवी श्री कृष्ण प्रसाद गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिइदिनु हुन यस मञ्चमा हार्दिक निवेदन गर्दछु। सम्पूर्ण मञ्चमा आसीन उपस्थित अतिथिहरू र दर्शक महानुभावहरूलाई स्वागत गर्नका लागि हामीले आयोजकको तर्फबाट स्वागत गीत हामीले तयार पारेका छौँ। तसर्थ यो स्वागत गीत प्रस्तुत गरिदिइदिनु हुन म यस आयोजक श्री सिर्जनशील युवा क्लब नागिधारका दाजुहरू, दिदीहरू र कलाकार साथीहरूलाई यो स्टेजमा हार्दिक निवेदन गर्दछु।